दर्शकबिन, यता भने सागरको आत्माले सताइरहेको छ। दर्शकबिन, नसताओस् पनि कसरी? यता भने सागरलाई मार्नुको कारण भने यता सागरकी आमा नै रहेकी छन्। दर्शकबिन, उनले पैसाको लागि भने आफ्ना छोराको ज्यान लिन्, तर दर्शकबिन, यता भने कान्छीलाई थाहा नै छैन। दुःख जति सबै कान्छीले भोग्नु परेको छ। दर्शकबिन, उनले भने दुईचोटि भने आफ्नो श्रीमान गुमाइसकिन्। दर्शकबिन, अब भने के हुन्छ होला कान्छीको जीवन? दर्शकबिन, गाउँलेहरूले पनि कुरा काट्न सुरु गरिसके। दर्शकबिन, यता कान्छीलाई लगेर त गए, तर दर्शकबिन, उनलाई भने निकै नै गाह्रो भइरहेको छ। दर्शकबिन, गाउँले पनि कुरा काट्न थालिसकेका छन्, तर दर्शकबिन, गाउँलेको त जे पो थियो, तर दर्शकबिन, उनकी ठुली छोरी भने ठुली छोरी र सानी छोरीको बिजोग हुने भयो। अब भने कान्छी के गर्लिन् त? दर्शकबिन, कान्छीले अझै बिहे गर्नुपर्छ भन्न चाहनुहुन्छ या त दर्शकबिन, कान्छीले अब गर्नु हुँदैन, त्यहीँ सागरको घरमै गएर बस्नुपर्छ भन्न चाहनुहुन्छ। दर्शकबिन, यता भने सागरले आफ्नो यमराजको रूप ल्याएर भने दर्शकबिन, आफ्नी आमालाई मार्ने प्रयास गरेका थिए, तर त्यहाँ भने सागरका भाइ आएपछि त्यहाँ रोकिन्छन्। दर्शकबिन, उनले भने अब गल्ती महसुस गरिसकेकी छन्, किनभने छोरालाई मार्नुको हात भने आफ्नै हो भन्ने कुरा उनलाई स्पष्ट थाहा छ। दर्शकबिन, उनले भने आफ्नो छोरालाई मारेकी नै हुन् र दर्शकबिन, तपाईँलाई नै थाहा छ कसरी मारिन् भन्ने कुरा। दर्शकबिन, अब आउने भागमा भने के हुन्छ होला त? के भइदिएको भए जस्तो लाग्छ? सागरले भने आइदिए जस्तो लाग्छ? कमेन्ट गर्नुहोला।